के हो ब्रदर त यार,
देख्न सक्नुहुन्छ मेरो खुट्टा यस्तो भयो, अरू त नहेरौँ होइन।
ल के हो बाजे त आमा मामा भन्दै छेउछेउ खान्छन् त। ल
So after long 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 time, this is my new channel guys है।
आमा मलाई त खुसी लाग्छ नि यो बाइक चलाएर, लाइक बालै फरक म त हालिदिन्छु अब। सो पहिला पनि जति पनि चिन्ने मान्छे हुनुहुन्छ, so this is my new channel है, so do subscribe everyone. कहाँ आएको के यार भाइ साहब, आफ्नो लेनमा हिँडौँ न यार। मैले बाइक चलाउने बेला मेरो कन्फिडेन्स यस्तो लो भएको थियो नि होइन, म आवाज क्या मजाको छ होइन त।
So hello everyone, welcome to my channel, is Maya. So सबजना सन्चै हुनुहुन्छ होला है? सो म पनि ठिकै छु। So after long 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 time, this is my new channel guys है। अहिले चाहिँ म हेम्जाको बाटोमा छु अनि you can C म त डट बाइकमा छु, गाह्रो छ नि। अनि आज चाहिँ लाइक बाइक भएको बेलामा चाहिँ लाइक भ्लग हानिदिउँ न त भनेर, अनि आज मेरो छुट्टी पनि थियो। अनि सो you can C मेरो बाइक चाहिँ त्यो हो होइन, that is my bike. मेरो साथी पनि जिर्किनेर भाग्ने यत्तिकै। सो अनि काजाम काजाम भइरह। अनि मेरो फेरि अब मैले धेरै पछि चलाएको हो नि त डट बाइक, अनि त्यो कारणले गर्दाखेरि अलिकति सुरुमा त मलाई यति गाह्रो भएको, मलाई यति गाह्रो भएको त्यो कुरा गरेर साध्य छैन। सो त्यो कारणले गर्दाखेरि पामेतिर जान्छु होला, किनभने ट्याक्सी बाटो हो नि त, मलाई अलिकति हात बसाल्नुपर्छ नि त। अनि सो त्यो कारणले गर्दाखेरि पामे गइन्छ। सो यस गाइस, कोमा भेटौँ है त।
सो साथीहरू यो ज्ञान चाहिँ आमा मलाई त खुसी लाग्छ नि यो बाइक चलाएर, लाइक मान्छेहरूको सपनै हुन्छ क्या साथीहरू होइन यो बाइक चलाउनु। अनि मेरो त सपना त के भनौँ, लाइक रहर थियो, चलाउनु त नचलाएको होइन, मैले चलाएको हो पहिले, तर अब यसरी मोटो भ्लगै भनेर गरेको थिइनँ नि त मैले। अनि आज त मेरो अफरोड जाने एकदमै मोड थियो, तर के भयो भने चाहिँ मैले आजै हो नि त चलाएको यो, कति अस्ति कहिले कहिले चलाएको, त्यसपछि आजै हो क्या। अनि त्यही भएर मलाई होइन बानी पर्न यति टाइम लाग्यो साथीहरू, यति टाइम लाग्यो मलाई बानी पर्न, मतलब उ गर्न क्या चढ्दै हाइट छ, दाइहरूले भन्नुहुन्छ यार ठिकै हो यतिको त भन्नुहुन्छ, आफ्नो हाइट सानो छ अनि त हुँदैन हुने क्या आमा, अनि दिमाग खराब हुन्न यो त। दाइहरूलाई प्लिज एकछिन बस्दिनु न, म एकछिन पुरा कुराउँछु भन्छु है। बल्ल बल्ल सिकेर अनि चलाएको त अहिले 1-2 घन्टा भइसक्यो, अनि अलिकति बानी भयो नि त। अनि त्यो भएर बिस्तारै अब मोटो भ्लग पनि गर्नुपर्छ। मैले धेरै भयो नि त भ्लग नगरेको साथीहरू, म बिजी बिजी अझै पनि म अझ अलि दिन बिजी हुन्छु, त्यसपछि चाहिँ मेरो लगातार भ्लग आउँछ। कहाँ आएको के यार भाइ साहब, आफ्नो लेनमा हिँडौँ न यार। म यहाँ रोक्नु पऱ्यो भने कता अग्लो त्यहाँ आएर रोक्ने हो, नत्र म जहाँ पनि त रोक्न सक्दिनँ, त्यो जाम भयो भने म सक्दिनँ, खुट्टै पुग्दैन। अनि खुट्टा नपुगेपछि किन हो, के गर्ने हो, पल्टिने हो खुट्टा नपुगेपछि। गाह्रो छ साथीहरू, लास्ट खुसी लाग्यो मलाई यार। सुरुमा के मैले बाइक चलाउने बेला मेरो कन्फिडेन्स यस्तो लो भएको थियो नि होइन, म आमा म त के भन्ने बयान गरेर सक्दिनँ तपाईँहरू सामु, त्यो भिडियो बनाउनु पर्ने कि मैले बनाएन मैले, किनभने चाहिँ अब त्यति बेला मैले भ्लग गर्छु भनेर मैले सोचेकै थिएन के, कस्तो कसरी आएको यार, सो त्यति बेला सोचेकै थिएन कि मैले। अनि त्यही भएर नि लास औडा भइदिरह, मान्छेहरूले कसरी हेर्नुहुन्छ लाजै लाग्छ क्या। त्यो सुरुको मोमेन्ट त आमामा म त लास्ट चौडा भयो। त्यही हो गाइस, अब आज चाहिँ पामे गइन्छ, पामे गएर धेरै भयो नडुलेको, इक्जाम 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 बिजी पर्ने गर्दाखेरि। अनि त्यही भएर आज चाहिँ मजाले डुल्नु, आज फेरि स्याटरडे हुन्छ त, भोलिबाट त मेरो अफिस छ, त्यही पनि आज डुल्न पर्ने बेलामा त डुल्न पऱ्यो नि होइन। म चाहिँ एकदमै डराइ डराइ चलाइरहेको, किनभनेपछि यही ट्राफिक मामाहरू हुन्छ, कसैले हेर्नुहुन्छ मलाई अघि जाँदाखेरि कसरी हेर्नुभएको थियो। म खासमा उता हाट बसाल्न गएको कि साथीहरू, सो उता त्यहाँ सजिलो हुन्छ नि त भनेर के हाट बसाल्न गएको। अनि अहिले त जे होस् हात त मजाले नै बसिरह, नरोक्दै हुन्थ्यो, आकसम रोक्दै भने मलाई यति रिस उठ्छ। अब यो जाम हुन लागिसक्यो है, म चाहिँ किनभने जे जस्तो भए नि ग्याप गरेर हिँड्ने हो, तर म रोकिने चाहिँ पटक्कै हुँदै होइन। म रोक्यो भन्यो भने सक्यो, गेम फिनिस्ड, पल्टिने हो, म ऱ्याङ ऱ्याङ्ग पल्टिने हो। अनि जम्मैले हेर्दैनन् नि, ए आराम चला है त्यति बाइक अटाउनु नसकेर पल्टिन्छ भन्छ नि यार मान्छेहरूले, कस्तो भन्छ नि, केटी मान्छे भएर नि खतरा बाइक उठाउनु सक्छ होला कि त्यत्रो बाइक चढ्ने भन्ने समेत मान्छे मैले भेटाएको छु।
दिए नि हुन्थ्यो नि यार। बालै फरर ला, म त हालिदिन्छु अब। नसिबले नै मेरो डट टायर होइन, डट टायरवालालाई लिन्छु भनेको मरि कहाँ हाइट पुग्यो त मरिजाम, त्यही भएर मैले मोटारवाला लिएको हो क्या, नसकेरै हो। पानी बसाल्नु पऱ्यो नि सुरुमा यार, सक्छु भन्दा बित्तिकै कहाँ हुन्छ यार होइन। कन्फिडेन्स त छ नि, यत्तिको आँट नभएको भए चलाउँथेँ यो बाइक, चलाउँथेन नि। चलाउन जानेर मात्र भएन, कन्ट्रोल हुन पऱ्यो नि साथीहरू होइन, के के हो र, मलाई त्यस्तो लाग्छ है। सो मेरो बाइक चलाउने साथी चाहिँ ऊ छ, तिनीहरूको चाहिँ लाइसेन्स छैन। सो आज चेकिङ नभइदियो भने, चेकिङ भयो भने चाहिँ बर्बाद हुन्छ, बर्बाद। आवाज क्या मजाको छ होइन त, के के हो। फेरि म कुर्तामा हो नि साथीहरू, आमा सक्दैन नि। म यति खुसी छु साथीहरू, हुन्छ नि एउटा सपनै पुरा भयो जस्तो लाग्यो भइरहेछ कि मलाई, म त्यतिसम्म खुसी छु क्या, साँच्ची भनेको, ढाँटेको होइन। अझ मलाई म आजै अफरोड जान मन थियो, तर आजै नजाऊँ, हात नबसुन्जेलसम्म के नजाऊँ भनेर के, किनभनेपछि लड्छ नि त, अनि अभियसली म लडिहाल्छु नि यार अफरोडमा जाँदा त, अनि त्यो भएर चाहिँ रिक्स नलिउँ भनेर हो। अब बाइकको आवाज त मेरो आवाज त सुनिरहने होइन साथीहरू, आमा गाह्रो होला नि फेरि यार। म फेरि लास्ट लाउड बोलिरहेको, किनभने बाइकको साउन्ड यत्रो छ, अनि बाइकको साउन्ड यत्रो भएपछि चाहिँ अनि झ्याउ हुन्छ नि त। यत्रो मेहनत गरेर भ्लग गरेँ अनि लास्टमा गएर भएन भने त तनाव हुँदैन। मैले धेरै पछि भ्लग गरेको होला, उहाँ चाहिँ खै के के बोलिरहेको, के के बोलिरहेको मलाई नि थाहा छैन। सो तपाईँहरूले मेरो भ्लग इन्जोय गर्नुहुन्छ भन्ने एकदमै आशा गरेको छु। मैले धेरै पछि भ्लग गरेको छु नि त। अनि सो पहिला पनि मलाई जति पनि चिन्ने मान्छे हुनुहुन्छ, so this is my new channel है, so do subscribe everyone, जतिले पनि हेर्नुहुन्छ। हुन त दुईवटा भिडियो हालेर कति 50 कति सब्सक्राइबर त मैले पुऱ्याएको छु, नपुऱ्याएको होइन सिक्लेसको भ्लग हालेर। पहिलाको च्यानलले मलाई यस्तो रुवायो नि, म के भनौँ कि यार साथीहरू, म एक्सप्लेनै गर्न सक्दिनँ के के भयो के के भयो कि, अनि तनाव भयो अब। त्यही भएर मैले फेरि जिरोबाट सुरु गर्छु, म हुँदैन यसरी। फेरि मैले मेरो प्यासनै भ्लगिङ त होइन होइन, जे होस् मलाई चाहिँ अब यसो घुम्न गएको बेलामा चाहिँ भ्लग गरेर हाल्न मजा आउँछ नि त, अनि त्यही भएर चाहिँ मैले यसो हालौँ भनेर हो। म त कतिको स्पिडमा पनि 10-20 को नि स्पिडमा हिँडेको छैन कि यार, तर म छेउमै हिँडेको हो, किनभनेपछि आफूलाई स्लो हिँड्नु छ भने मात्रै छेउ आफूलाई स्लो हिँड्नु छ भने अनि छेउमा हिँड्नुपर्छ कि, अलि छिटो हिँड्नु छ भने अनि अर्को लेन पक्र्ने हो क्या। मान्छेहरू के गर्छ भनेपछि आनन्दले मस्त बाटोमा बिचमा हिँडिरहेको हुन्छ क्या, त्यस्तो गर्नाले अरूलाई ह्याम्पर हुन्छ क्या। अनि त्यो कारणले गर्दाखेरि म लास्ट खुसी छु साथीहरू, म लास्ट खुसी छु। आमामामा, फर्स्ट कुरो के छ भने चाहिँ मैले यो डट मैले कतिमा कति के कति भएको चलाउँछु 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 भनेको होइन। मेरो मन त साथी पनि छ नि, उनलाई पनि थाहा, मैले उनलाई सधैँ डट बाइक लिएर जानुपर्छ यार अफरोड भनेर मैले कम खतरा भनिरहेको हुन्थेँ। अब उसले पनि भ्याएन, अनि त्यही भएर पनि यसपालि त मैले उसलाई भन्दा नि भ्याएन, किन मेरो अन the spot plan बनेको, अनि त्यही भएर मा हानिदिन्छु भनेर अनि त्यसरी हिँडेको हो क्या म। अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब नेक्स्ट टाइम जाउँला साथी, तिमीले मेरो भ्लग हेर्दैछौ भने माइन्ड नगर है, के के बिजी छु भनिरहेको थिएँ कि अस्ति नै, अनि त्यही भएर पनि मैले उ गरेन। फ्री भएको बेलामा त उसले पनि मलाई म्यासेज गरेर हुन्छ, हामी बोलिरहेको हुन्छौँ नि त, त्यही भएर हो। अब चाहिँ च्याप्प लाएर हामी कहाँ आइयो भनेपछि पर्स्याङ आइयो। अब पर्स्याङबाट चाहिँ सिधै गइदिने हो, दायाँ बायाँ कहीँ नजाने। त्यो साथीहरू फेवाताल आइपुग्यो। यहाँ जहिले चेकिङ हुन्छ यार, होपफुली नभइदिए हुन्थ्यो, त्यो भने गाह्रो हुन्छ। मेरो साथीको लाइसेन्स छैन नि त, त्यही भएर मलाई नै गाह्रो हुन्छ। छैन होला, सबै गइरहेछन् के अरे है, के हो। मजा आइरह यार चलाउन, हात हल्का दुखिरह। यो ग्रिपवाला उमा पानी नभएर के रातै भयो होला क्या हात, यो कान्छी लास्ट रातो भयो क्या दुखेर। अब त मेरै बाइक थियो कि यार, यहाँ खुट्टा नि पुग्छ आनन्द, डर नभएर जहाँ पनि पुऱ्याइन्छ जे पनि हुन्छ। अब त यो हाइट प्रब्लम यस्ता रोक्नु पऱ्यो भने रोक्न सक्दिनँ म, सिचुएसन सधैँ एक प्रकारको हुँदैन। मैले झ्याउलाउला हात पनि दुख्यो नि त, अरू पनि मऱ्यो नि त, अनि त्यही भएर। ल के हो ब्रदर त यार, हाम्रो त डर हो नि त, अनि कहाँ डराइन्छ र, हामी त यस्तो नि हालिदिन्छ बालै फरारला, फिलै हुँदैन क्या, दुख भइरहेको कस्तो हुन्थ्यो यार, कस्तो आनन्द यार, भाइसै छुट्टै क्या यार डर चलाउन त यार।
मान्छेको रियाक्सन सँगसँगै चाकपातेको लास्टै। सो साथीहरू you can चाहिँ यहाँ कुलिन चोइरहेको थियो, भरे अलिक बन्द भयो, तर च्याँ गरेको आवाज तपाईँले सुन्नुहुन्छ कि सुन्नुहुन्न है? सुन्नुभयो? च्याँ गरेको क्या खै के हो यो? You can चाहिँ यो चाहिँ पाम एरिया भयो। अनि सो लास्टमा चाहिँ सुन्दै कर्नमा जाने कुरा निदो गरियो, किनभने भात खानु मन थियो। अब भात खानु किन खाने, साथीहरूले उहाँ साथीहरू खाने, साथीहरू गइसके, उनीहरूले भात खाएर आएको नि, म मात्रै नरहेको कि। अनि सो अरू केही गरौँला, अरू उनीहरू फेरि नआएको छन् क्या। अनि सो म त अब आइरहेको नि त। सो गाइज यो चाहिँ हाम्रो हो ड्रिङ्क, अब आउने बाँकी छ। कस्तो फिल भइरहेको छ नि साथी? किन होला क्या हाँस्ने? अचेल लौ बर्बाद। सो अहिले चाहिँ हामी आएर बसिरहेको। You can see sausage. Sushma कस्तो भइरहेको नि तिमीलाई? कति राम्रो आइछ है तिमी, हेर न भनेको जमानै छैन कि हाँस्दै कि तिमी त, मेरो रिस उठ्छ। सब यहाँ म्युजिक छ। अनि अब भ्लग गरौँ कि नगरौँ मलाई टेन्सन भइसक्यो, त्यही भएर यहाँ सानो क्लिप हालिदिउँ भनेर हो क्या। यो चाहिँ हो हामीले खानुपर्ने कुरो। अब यहाँ चाहिँ एभ्रिडे त के के आउनु बाँकी छ। सो हैसमा कहाँ पानी खाँदा कहाँ रक्सी खाए जस्तो फिल हुन्छ। होइन सुषमा? प्याक प्याक त्यही त कि होइन।
यहाँ नि छ रक्सी।
हामी चाहिँ अब यहाँ स्विङ खेल्न लाग्यो, भर्खर आएको, यस्तो पसाउनु नि पऱ्यो, त्यही भएर।
सो साथीहरू अहिले चाहिँ खाइवरी गरेर हामी यसरी पल्टर बस्यौँ। आमामा के विधि गर्मी भएको, पसिना आएर हर हावा चलिनु हुने नि, हावा नि चल्दैन क्या नि। यता हेर न सुषमा यार,
हावा चल्यो सरर।
मुख कता राम्रो भएको, हावा पसिना यस्तो आगो गर्छ। अब निस्किनु पर्ने हुन्छ यहाँबाट। फोटोसुट नै भएन, फोटोसुट पनि खिच्नु पर्यो है। के खाएको अरे हामीले आज? मोमो खाएको नि।
सो हो अब हामी चाहिँ खाएर अनि निस्किन लाग्यो। मलाई यो बाइक यति गाह्रो हुन्छ साथीहरू, मलाई मात्र थाहा होइन। अब भर्खर त एक सय गएको न्युट्रल खास भन्ने हो भने अघि त गएकै होइन नि। हेर्नु यहाँ बाइक छ यत्रो, मान्छे छ यत्रो, बराबरै बराबरै जस्तो। सो अब चाहिँ निस्किनु पर्ने हुन्छ साथीहरू। हेर्नु म कसरी चढ्छु, मलाई कम त गाह्रो हुन्छ।
सो साथीहरू हामी त के अरे यहाँ चाहिँ खास यत्तिकै के ऱ्यान्डम आएको हो। अनि म आमीलाई भ्लग गरिदिन्छु अब यत्तिकै के कति भयो भ्लग नगरेको भनेर गरेँ हो। खासमा पामी उतै पुग्नु पऱ्यो भनेको, तर त्यस्तै भयो। अनि अब फोटोसोटो खिच्नु पर्ने छ थम्बनेलको लागि, कहाँ खिच्ने के गर्ने सरसल्लाह गरेर अनि साथीहरूलाई कुर्न पऱ्यो यहाँ, किनभने फेरि यस्तो अग्लो अग्लो ठाउँ चाहिन्छ। देखिहाल्नु भयो होला अघि होइन, गाह्रो छ नि आउलान् नि उनीहरू नि। भन्नाले नि अब त बानी भइसक्यो कि साथीहरू। के अरे अघि सुरुमा यस्तो ओभर डर लाग्थ्यो होइन, आमा यस्तो फिल हुन्थ्यो। अहिले त लगभग इजी आफै चल्न सक्ने उ गर्ने भइसक्यो कि, जति अग्लो बाइक भयो नि। अहिले त यस्तो शीतल शीतल भइसक्यो। अहिले त यति ओभर घाम भएर यार है, यो उसको के अरे फेवातालको बिचमा त फेरि ओभर मजा हुन्छ नि त। म त बिस्तारै जाने हो ग्याप गरेर, किनभने फेरि मलाई खुट्टा टेक्नुपर्छ, मलाई समस्या हुन्छ। अघिसम्म लास्ट झ्याउ लगाइरहेको थियो मलाई होइन साथीहरू, हुन्छ नि ओभर झ्याउ लागेको थियो कि। अब अहिले चाहिँ अब फेरि बाइक पाएपछि फेरि मजा आइरहेको कि, त्यस टाउको पनि हल्का दुखिरहेको, किनभने चाहिँ खायौँ बस्यौँ गर्मीले गर्दा पनि कि, अनि त्यही भएर अहिले त ठिक छ। तर सौडा के अब यार। ल फोटोसुट सुट गरौँ होइन होइन। अब चाहिँ फाइनल्ली घर, किनभने चाहिँ फोटो खिचेको तर अलि छिट्टै बुझेन, त्यही हो। लेकसाइडतिर जाऊँ कि भनेको, तर अब त्यस्तो केही पनि छैन। अनि त्यहाँ अब पानी नै आउला जस्तो गरेको, अब तेरो घर जानु पऱ्यो। मातो पानी परेको साथीहरू, छु आमा अनएक्सपेक्टेड त्यही परेको थिएन, यहीँ डेन्जर पानी परेको यार। अलिकति हुन्छ नि आफूले अनकम्फर्टेबल जस्तो लाग्यो भने म्यार म्यारबाट आर्दिने हो, के हुँदैन, रोक्नु नै छैन, हर्न छैन, केही छैन खै यहाँ त, साइड टाइड पनि छैन, केही पनि छैन। छ्या पानी त डेन्जर पऱ्यो यार, गोप्रोमा पानी गयो क्या, झ्याउ भयो नि त। हेम्मै झन् कत्रो पऱ्यो पानी परेर, हेम्मै पर्छ हेम्मै पर्दैन क्या पानी, अचम्मै पोखरामा त फेरि डेन्जर पो हुन्छ त पानी, अलिअलि पानी पऱ्यो नि त, अनि हल्का धुवाउरे जस्तो भयो बाइकमा त यार। ल के हो बाजे त आमा मामा भन्दै छेउछेउ खान्छ नि त ल। छ्या भिजेँ यार म त।
सो गाइज अहिले चाहिँ म घर आइसकेँ होइन, तिम्मै पानी परिरहेको थिएँ, यहीँ परेन, जस पानी पर्ला जस्तो भइरहेको छ। आएर अनि फ्रेस भएर बसेको। अब आज चाहिँ भिडियो यति नै। आज लाइक भ्लग एन्डिङ भइरहेको थियो नि, कपाल के भएको यस्तो मुख धोएर होला नि भर्खरै। अनि त्यही हो गाइज, आज चाहिँ मैले दामी कन्टेन्ट दिन्छु सोचिरहेको थिएँ, तर त्यस्तो भने जस्तो भएन। सो होपफुल्ली अर्को नेक्स्ट भिडियो राम्रो ल्याउनु ट्राई गर्छु। अनि खासमा चाहिँ आज अनएक्सपेक्टेड चाहिँ अब चलाएको क्या बाइक भन्नु पऱ्यो त। अनि कस्तो भएर पनि तपाईँहरूलाई म देखाउँछु। खुट्टा देख्न सक्नुहुन्छ मेरो खुट्टा यस्तो भयो, अरू त नहेरौँ होइन, हेर्नु न के भन्छ त्यो बाइकको त्यो के भन्छ त्यो खुट्टा राख्नेले के अब टेक्नु त पऱ्यो, मतलब त्यति धेरै टेक्नु त परेन मैले आज। अनि त्यही पनि टेक्नु नपरे पनि अनि ऊ गर्दा त्यो अलिअलि के के गर्दा गर्दै अब बाइक रोक्नै पऱ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ आम्बो कहाँ आलो भइसक्यो। आज त दुखेन, भोलिपल्टि दुख्ने हो। सो गाइज आजलाई भिडियो यति नै होइन, अब त्यति इन्ट्रेस्टिङै भएन क्या, मैले के सोचेको थिएँ के भयो, अब ठिकै छ त्यो पनि होइन। नेक्स्ट टाइम अलिक बेटर भ्लग लिएर आउँला। आजलाई भिडियो यति नै गाइज। सो भ्लग इन्जोय गर्नु होला भन्नको साथ आज म मेरो भिडियो यतै एन्ड गर्न चाहेँ। सो सब्सक्राइब गर्न नबिर्सिनु होला है त, मेरो खुट्टा देखेर यस्तो भयो भन्नु होला होइन। सो गाह्रो छ।